So how all are you doing, bro? म आज एकदम सिम्पल मेकअप गर्छु। म त्यस्तो केही पनि युज गर्दिनँ, not even palette. अनि सो किप अन वाचिङ है त। मैले स्किन प्रिपेरेसनसम्मको चाहिँ सबै गरिसकेँ। अनि तपाईँहरूले ओठमा लिप केयर लगाउनु चाहिँ नछुटाउनु होला मेकअप गर्नुभन्दा अगाडि, किनकि लिप केयर लगाएर राख्यो भने हाइड्रेट नै भएर बस्छ लिप, अनि लिपस्टिक युज गर्न सजिलो हुन्छ। So now I'm using the foundation है त। म फाउन्डेसन पनि धेरै युज गर्दिनँ, एकदम थोरै मात्रै युज गर्छु। जस्ट घाँटीको र फेसको लेभल गर्नलाई मात्रै युज गर्छु। I'm using this concealer brush and मैले आइब्रोहरू केही पनि गरेको छैन, यो चाहिँ म अहिले पछि मात्रै गर्छु। अनि सेल्फ मेकअप गर्ने पनि यसै गरी नै हो। टोनर, प्राइमर, मोइस्चराइजर यिनीहरू सबै युज गरेर नर्मली यसै गरी नै गरिन्छ। यसलाई चाहिँ स्पोन्ज भन्छ अनि यो जुनसुकै सेपमा पनि हुन्छ। यसले चाहिँ फाउन्डेसन, कन्सिलरहरू यसरी फिजाउने काम गर्छ ल। अनि कन्सिलर, फाउन्डेसन जे लगाए पनि घाँटी कानहरूमा चाहिँ छुटाउनु हुँदैन। तर मेरो घाँटी कानहरूमा चाहिँ यस्तो धेरै डिफ्रेन्स छैन, त्यही भएर मैले चाहिँ खासै लगाउँदिनँ। अब फाउन्डेसन लगाइसकेपछि चाहिँ म पाउडरले फेस लक गरिदिन्छु, मतलब फाउन्डेसन लक गरिदिन्छु ल। I'm using this powder brush and loose powder होला यो। अनि पाउडरको पनि टाइप्सहरू हुन्छ ल, ट्रान्सलुसेन्ट अनि लुज अनि कम्प्याक्ट पाउडर हुन्छ। अनि कम्प्याक्ट पाउडरलाई चाहिँ फाउन्डेसन जसरी पनि युज गर्न सकिन्छ। कम्प्याक्ट पाउडरको चाहिँ लाइटदेखि डार्कसम्म सबै सेडमा पाइन्छ। लाइक फाउन्डेसन नलाउने, कम्प्याक्ट पाउडर मात्र लाउँछु भन्यो भने नि मिल्छ ल त्यसमा चाहिँ। अनि अरू यो ट्रान्सलुसेन्ट, लुज यिनीहरूमा चाहिँ टचअपको लागि मात्र राम्रो हुन्छ प्रायः जसो। अनि तपाईँहरूले फाउन्डेसन युज गर्दै गर्दाखेरि फाउन्डेसन अथवा कन्सिलर तपाईँहरूलाई एकदमै हेभी टाइपको फिल भयो भने स्पोन्ज पानीमा भिजाएर निचोरेर अनि यसरी ब्लेन्ड गरिदिँदा चाहिँ हुन्छ ल। अब चाहिँ म ब्रोमा हल्का मात्र सेट गर्दैछु, खासै त्यस्तो लाइन चाहिँ बनाउँदिनँ, हल्का नर्मली मात्र लगाइदिन्छु। Now I am using the bronzer. अब म ब्रोन्जर पछि चाहिँ ब्लसर युज गर्दैछु। अनि ब्लसर चाहिँ युज गर्नै पर्छ भन्ने चाहिँ छैन, एप्पल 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 गाला बनाउनुलाई युज गर्नुपर्छ भने चाहिँ गर्दा हुन्छ, नत्र गर्नै पर्छ भन्ने खासै जरुरत चाहिँ हुँदैन ल। कुन सेड लिन मन लाग्छ त्यही सेड लिँदा हुन्छ ल।
सो म चाहिँ यो सेड लिन्छु। अनि यो ब्लसर युज गर्दाखेरि चाहिँ ब्लसर र यो ब्रोन्जर छुट्टिनु हुँदैन ल। ब्लसर र ब्रोन्जरको यो लाइन देख्छ बिचमा, सरी देखाउनु हुँदैन ल, मर्ज गरिदिनुपर्छ एकदम मजाले। मैले चाहिँ लिपस्टिकको लागि यो लिप पेन्सिल युज गरेँ। Now I am using a mascara. मैले ल्यासेसहरू केही पनि युज गरेको छैन अनि म सिधै मस्कारा मात्रै युज गर्दैछु। मेरो यो मस्कारा लगाएसँगै फेसको लागि मेकअप चाहिँ यति नै हो। त्यही पनि हेभी नै देखिरहेको छ हल्का फुल्का। Now I am using the top. Sorry, not using, it's wearing. Hey. Okay, done. अब यतिमै चाहिँ तपाईँहरूलाई यदि प्यालेट पनि युज गर्न मन लाग्छ भने तपाईँहरूको ड्रेस अनुसारको प्यालेट युज गर्दा हुन्छ। अनि होइन न्युड नै देखाउँछु भने ब्राउन कलर युज गर्दा पनि हुन्छ, नत्र त्यो पनि होइन भने यत्तिकै यतिसम्म गरिदिँदा चाहिँ ठिक हुन्छ है त। म मेरो कपालको कुनै कुनै पार्टमा चाहिँ यो ग्लिटर एड गर्दैछु। ग्लिटर र सिमर चाहिँ डिफ्रेन्स छ ल। सो मेरो मेकअप र आजको भिडियो चाहिँ यति नै होला। बाई।